बिस्तारो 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 यस्तो भुत ल्याउँछु, पञ्चायत चुनाव आउनुभन्दा अगाडि ड्रेसिङ गरेको कुखुरा जस्तो बनाइदिन्छु तिमीलाई म, त्यति याद राख। भाइ बन्टीलाई पनि अजय एडवर्ड दाजुले के कागज रिसिभ गर्नु चाहिँ लालकोटी पठाउनु भएको थिएछ। बन्टी सँगसँगै उसको आफ्नो अङ्गरक्षक त्यहाँ हुँदा पनि मसँग एक डबल मोमो खाँदा चाहिँ विश्वास टुट्यो। यथार्थको राजनीति, भावनाको राजनीतिमा बग्न छोड्नुपर्छ, यथार्थको राजनीति गर्नुपर्छ। दिल्लीमा गएर गोर्खाल्यान्ड टिपेर भट्टायो, दार्जिलिङ आउने बित्तिकै जिटिए सभा कहिले हुन्छ भनेर त्यो पनि सोध्छ। एक दुईवटा कुरा राख्न गइरहेको छु र टन्सिलले गर्दाखेरि घाँटी साह्रै लामो छैन, राम्रो छैन स्थिति, त्यसकारण साह्रै लामो बोल्न सक्दिनँ होला। एक दुईवटा कुरा जिस्टमा तपाईँहरूलाई भन्न चाहन्छु। भाइ बन्टी गुरुङ आज हाम्रो पार्टीलाई त्यागेर हामी माझमा समर्थन गर्न गइरहेछ। यसको थुप्रो कारणहरू छ। त्यो भित्रको कारणहरू भाइ बन्टीले तपाईँहरूलाई बताउनु हुनेछ। एउटा बोक्रे कारण चाहिँ हाँसउठ्दो कारण छ, म तपाईँहरूलाई सेयर गर्छु। यति नै म आज तपाईँहरूलाई भन्न चाहन्छु। म लालकोटी गएको थिएँ हाम्रै अब दैनिक काममा, फर्केर त्यो लालकोटीको मुनि तपाईँहरूले देख्नुभएछ, दुई तिनवटा खाजा दोकानहरू छ, भात दोकानहरू, सब्जी मोमो खाँदै थियौँ। सकेर भाइ बन्टीलाई पनि अजय एडवर्ड दाजुले के कागज रिसिभ गर्नु चाहिँ लालकोटी पठाउनु भएको थिएछ। भाइ र अजय दाजुको आफ्नै बडीगार्ड बाइकमा फर्किँदै थियो। अब देखेँ, चिनाजाना हो, भाइ हो, ऐ भनेर कराएँ, यिनीहरूले पनि करायो, आइज न भनेर म त नर्मल बोलाएँ। यिनीहरू बाइक पनि रोकेर आयो। अब मोमै दोकान थियो, मोमो खा भन्यो, यिनीहरूले सायद मोमै खायो र आलुदम खायो होला। त्यो खबर चाहिँ पाएछ। बिस्तारो बेलुकादेखि बन्टी त्यो पार्टीबाट आउट हुन थाल्यो। बोक्रे कारण बन्टी सँगसँगै उसको आफ्नो अङ्गरक्षक त्यहाँ हुँदा पनि मसँग एक डबल मोमो खाँदा चाहिँ विश्वास टुट्यो। यति सस्तो सङ्कुचित राजनीति भएको व्यक्ति हो त्यो व्यक्ति, त्यहाँसम्म गिरिसकेको छ। अब त हामीसँग मोमो खानु पनि डेन्जर पो भयो, ठुलो मुद्दा पो भयो। यसकारण भाइ बन्टीले त्यो सँगसँगै थुप्रो कारण भएर आज यथार्थको राजनीतिमा भाइले प्रथम पाइला टेक्न गइरहेछ। हाम्रा सञ्जय ज्यूले पनि प्रथम पाइला टेक्न गइरहेछ। टिस्टाभेलीबाट भाइ प्रबल आउँदैछ, बाटोमै छ। यिनीहरूले यथार्थको राजनीतिमा प्रथम पाइला टेक्दैछ। यसकारण यो यथार्थको राजनीतिमा विश्वास गर्ने परिवारमा भाइहरूलाई हामी न्यानो स्वागत टक्राउँदछौँ। अब हाम्रो परिवार भयो, परिवारमा अब मिलेर बस्नुपर्छ। हुन्छ, दुःख सुखको कुरामा कोही बेला एकअर्कासँग भनाभैरी होला, कोही बेला ठासका ठुस्की हुन्छ, परिवार हो। तर हामी बिचमै यस्तो ठासका ठुस्की जे पनि हुन्छ, हामी बिचमै मिलाएर हामी बिचमै एकत्रित भएर बस्नुपर्छ। एक डबल मोमोमा सङ्कुचित विचार चाहिँ हामी कसैले पनि राख्नु हुँदैन। यथार्थको राजनीति, भावनाको राजनीतिमा बग्न छोड्नुपर्छ, यथार्थको राजनीति गर्नुपर्छ। अनि अहिले त मुद्दा छैन, एउटा मुद्दा टिप्छ, अर्को टर्निङमा त्यो छोड्छ, अर्को टिप्छ। दिल्लीमा गएर गोर्खाल्यान्ड टिपेर भट्टायो, दार्जिलिङ आउने बित्तिकै जिटिए सभा कहिले हुन्छ भनेर त्यो पनि सोध्छ। चियापत्तीको बोनसको बेलामा खुन छर्किन्छ, त्यो त्यतै छोडिराख्छ। तपाईँहरूले राम्रो निहाल्नुहोस् न, एक एक हप्तामा एक एकवटा मुद्दा टिप्दै त्यो मुद्दा ती छोड्छ। अनि सोझो टार्गेट गर्न थालेको छ हामीलाई कि पानीको काममा घोटाला भयो, पानीको काममा घोटाला भयो। यही मात्रै कुरा, यथार्थको कुरा गर्नुपर्छ। हामीले पनि कान छाम्नुपर्छ अनि मात्र विश्वास गर्नुपर्छ। हुन त यो विषय मैले स्पष्टीकरण दिइसकेँ, घरिघरि भन्न पर्दैन, तरै पनि रुखमा झुन्डाएको पाइप अस्ति खिच्यो, हाल्यो, अब उसको अब त्यो गीत गाएको गाएकै छ। वास्तविकता के हो भने त्यो हुँदै गरेको काम हो, यो हामीले पनि बुझ्नुपर्छ। हुँदै गरेको काम हो, त्यो हाइड्रेन्ट रेडिमेड आउँछ। म डिपार्टमेन्टको हैसियतमा एमओडी भएको कारणले भन्छु, तपाईँहरूको अगाडि त्यो हाइड्रेन्ट आउँछ, त्यो रेडिमेड आउँछ कन्ट्र्याक्टरकोमा, तर त्यो हाइड्रेन्ट लाउनु पनि टाइम लाग्छ नि त, एकै दिनमा ब्राट्ट त कहाँ लाग्छ त्यो?
सिमेन्ट सेट गर्नु पर्यो, केही गर्नु पर्यो, त्यतिन्जेल चाहिँ त्यो फिट भएको पाइप चाहिँ कहाँ हाल्नु त भन्दाखेरि जहाँ भेट्यो ती बाँडिदिने पाइप टेम्पोररी बाँडिदिएको कि भुइँमै छोडिदिनु पर्ने हो, त्यसरी त अल्झिँदैन। अब यो कुराहरूलाई चल्दै गरेको काम, जुन काम कम्प्लिटै भएको छैन, जुन कामको एक रुपियाँ बिल भएको छैन, त्यसमा हाम्रो पार्टीलाई दोष दिने काम गर्छ। यो चाहिँ मुद्दा नभएको हो। मुद्दामा काम गर्नुहोस्, हामी यथार्थमा काम गर्छौँ। तपाईँहरू जे कुरामा काम गर्छु भन्नुभएको छ त्यो कुरामा लागेर काम गर्नुहोस्। हामी यथार्थमा काम गर्छौँ, भावनामा काम गर्दैनौँ। अहिलेको वर्तमान परिस्थितिले जे डिमान्ड गर्छ त्यसमा काम गर्छौँ। हामीलाई पनि बाधा दिने काम नगर्नुहोस्, आफ्नो आफ्नो बाटोमा काम गर्नु, छुट्टा छुट्टै पाराले काम गर्नु। यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ। र यो भावनाको राजनीतिदेखि वाक्तदिक्क भएर भाइहरू आज हामीसँग जोडिन आएको छ। तपाईँहरूमध्ये थुप्रो हामीसँग जोडिन आउनु भएको छ, तपाईँहरू सठिक ठाउँमा जोडिन आउनु भएको छ। अब एक परिवार भएर, एक मुष्ट भएर यो विचार जुन छ, अनि थापाज्यूको जुन विचार छ, हामी धेरै वर्ष भावनामा लन्ड्यौँ, अब यथार्थमा राजनीति गर्नुपर्छ। हाम्रो व्यक्ति अहिलेको विशेष जे परिस्थिति छ त्यसमा राजनीति गर्नुपर्छ, स्वच्छ सुन्दर पहाड निर्माण गर्नुपर्छ, यसमा हामी लागि पर्नुपर्छ। त्यसमा तपाईँहरू पनि आज सहभागी हुनुभएको छ, तपाईँहरू एउटा परिवार भएर हामीसँग जोइन गर्नुभएको छ। अब यो मुहिमलाई हामीले गाउँ गाउँ बस्ती बस्ती पठाउनुपर्छ। अनि अब राजनीतिक पार्टी हो, पञ्चायत चुनाव आउँदैछ, पञ्चायत चुनावको निम्ति हामी तयारी हुँदैछौँ। तपाईँहरूकोबाट पनि जे जति सहयोग हुनसक्छ त्यति म्याक्सिमम रूपमा सहयोग दिएर पञ्चायत पनि हामी एकै मुष्टमा खलिखपुर पारिदिनुपर्छ। पञ्चायत त्यहाँदेखि यिनीहरूको गन्ती यिनीहरूको त्यहाँदेखि चुरीबुरी हराइहाल्छ। यिनीहरूको अलिकति उफ्रेको चुरीबुरी चाहिँ पञ्चायतसम्म मात्रै हो, त्यो पनि हराइदिनुपर्छ। अब तुराइदिनु, अब जेसुकै भनिरह, हामीलाई गाली गर के गर, फेसबुकमा किसिम लेख, मतलब छैन। आज बन्टी भाइ आएको छ, प्रबल भाइ आएको छ, मैले अध्यक्षलाई पर्मिसन मागेको छु, अझै एक जग्गा जान्छु, दुई तिन जग्गा जान्छु। जति हाम्रो पार्टीमा हुँदाखेरि मैले बनाएको छु त्यति चाहिँ हजुर म यता आएर अब तपाईँको भत्काउँछु, त्यो मेरो अधिकार हो। अनि पञ्चायत चुनाव अगाडि चाहिँ बिस्तारो बिस्तारो यस्तो भत्काउँछु, तपाईँ मेरो पछि दिनरात लाग्नुहोस्, म चाहिँ मेरो सङ्गठन बढाउनु मेरो धर्म हो, त्यो प्रति लाग्छु। अनि बिस्तारो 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 यस्तो भुत ल्याउँछु, पञ्चायत चुनाव आउनुभन्दा अगाडि ड्रेसिङ गरेको कुखुरा जस्तो बनाइदिन्छु तिमीलाई, म त्यति याद राख। र यति नै भन्दै फेरि पनि हाम्रो परिवारमा जतिजना सम्मिलित हुनुभएछ उहाँहरूलाई न्यानो स्वागत गर्दै मैले अघि भने घाँटीले साथ दिएको छैन, तपाईँहरूबाट यतिमै बिदा लिन्छु। Thank you.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Gorkha समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईँलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, third mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।